फाइनल्ली खल्ती र आइएमईपे वालेटको मर्जरको विषयमा नेपाल राष्ट्र ब्याङ्कले फाइनल एप्रुभल दिएको छ। अबको 90 दिनभित्र जो पनि साथीहरू आइएमईपेको युजर हुनुहुन्छ उहाँहरू खल्तीमा मर्ज हुनुहुनेछ, अथवा जो आइएमपेको युजर हुनुहुन्छ उहाँहरूले म खल्तीमा जान्न भन्न पनि पाउनुहुन्छ। अब यो मर्जर भन्दा पनि यो एक्विजिसन टाइपको भयो, जहाँ चाहिँ Khalti wallet as it is रहनेछ र आइएमपेको युजरलाई चाहिँ खल्तीमा सिफ्ट गराइनेछ। ओभरअल प्रोसेस के के भयो, कस्तो हुनेछ भनेर सम्पूर्ण इन्फर्मेसनहरू यो भिडियोमा मैले तपाईलाई सेयर गर्छु। भिडियो अन्त्यसम्म हेर्नुहोला। डिजिटल सोल्युसनलाई फलो गर्नुभएको छैन भने फलो पनि गर्दै गर्नुहोला। सुरुमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आइएमईपे खल्तीको मर्जरलाई चाहिँ अन्तिम कारोबारको स्वीकृति दिएको छ, which is the historic move भन्नुपर्छ, जहाँ चाहिँ दुईवटा वालेटहरू नेपालको इतिहासमा मर्ज हुँदैछन्, यहाँभन्दा पहिला मर्ज हुँदैछैनन्। अब हिस्टोरिक मुभ कुन हिसाबले हो भन्दा ऐतिहासिक रूपमा दुईवटा वालेट चाहिँ मर्ज थिएनन्, तर यो मर्जरले के के नै मार्केटमा ठुलो उथलपुथल ल्याउँछ भन्ने जस्तो सेन्सेसन चाहिँ हामीले ल्याउनु पर्दैन, किन भन्दा दुईवटा वालेटहरू हुन्, आफैमा अब वालेटको सर्भाइभलको लागि प्रश्न भइरहेको बेलामा चाहिँ एउटा परिपक्व एउटा ठुलो युजर बेसको वालेटहरू बन्यो भने चाहिँ राम्रो हो। मार्केटमा 25वटा भन्दा धेरै वालेट छन्, ती वालेटले अपरेटिङ खर्च पनि धानेको छैन, त्यसो बिजोग हरे बिजोग अवस्थामा छन्, ती पनि मर्ज हुँदै जालान्। अब यो केसपछि सजिलो भयो, एउटा फ्रेमवर्क एउटा वे चाहिँ बन्यो सबै वालेटहरूको लागि। अब अर्को भनेको चाहिँ अब यो मर्जरपछि यी दुईवटा कम्पनीहरूले एउटा अर्को कम्पनी फर्म गरेका छन्, जसलाई चाहिँ आइएमई खल्ती लिमिटेड भनेर राखिएको छ र खल्ती जो एप छ त्यो एपको नाम चाहिँ खल्ती नै हुनेछ। भनेपछि चाहिँ अहिलेको खल्ती एप चाहिँ अब आइएमई खल्ती लिमिटेडको नाममा चाहिँ हुनेछ, जसमा चाहिँ कसको कति सेयर होल्डिङ हुन्छ भन्ने चाहिँ थाहा छैन। जो खल्ती छ, खल्तीमा चाहिँ 40% होल्डिङको सेयर थियो र अरू सेयर होल्डर हुनुहुन्थ्यो। त्यसै गरी यतातिर फेरि आइएमपेमा चाहिँ आइएमई ग्रुप लगायतको सेयर इन्भेस्टमेन्ट थियो। अब त्यो इन्भेस्टमेन्ट चाहिँ गाभिएर आइएमई खल्ती लिमिटेड हुनेछ र आइएमई खल्ती लिमिटेडमा चाहिँ कसको कति सेयर हुन्छ भनेर चाहिँ अहिलेको अवस्थामा थाहा छैन। अब एनआरबीको अनुसार चाहिँ 3 महिनाभित्र युजर एडजस्टमेन्ट र माइग्रेसनको टाइम सक्नुपर्छ भनेको छ। भनेपछि चाहिँ अबको 90 डेजभित्र यी दुईवटा एपले आफ्नो कामहरू सक्छन्, माइग्रेसनको एप काम सक्छन्। अब यसमा चाहिँ अहिलेको लागि दुईटै एपहरू चलिरहेको छन्, चल्छन्। आइएमपे आफ्नै तरिकाले चल्छ, खल्ती आफ्नै तरिकाले चल्छ। तर हामीले जो आइएमपेको ब्यालेन्सहरू छ, खल्ती पोइन्ट्स, यो आइएमपेको रिवार्डहरू छ, यसलाई चाहिँ अब हामीले खल्तीमा माइग्रेट गरेर ल्याउँछौँ। अब यहाँनिर कस्तो हुन्छ, मैले दुईवटा सिनारियोमा, तिनवटा सिनारियोमा चाहिँ कुरा गरौँ। तपाईँसँग खल्ती मात्रै युजर्स हो तपाईँ भने तपाईँले केही टेन्सन मान्नु परेन, एज it is तपाईँ जसरी चल्नु भएको छ त्यसरी नै चल्नुहुन्छ, खल्ती युज गर्नु सकियो। तपाईँ आइएमपेको युजर हो, खल्ती चलाउनु हुँदैन भने त्यस्तो अवस्थामा के हुन्छ भन्दा तपाईँलाई खल्तीमा पठाउनुको लागि आइएमईपेले एउटा कन्सेन्ट माग्छ, तपाईँको एकाउन्ट अब हामी चाहिँ खल्तीमा पठाउँदैछौँ भनेर तपाईँले त्यसलाई एप्रुभल दिनुभयो भने अब तपाईँ खल्तीमा माइग्रेट हुनुहुन्छ, खल्तीमा गएर तपाईँले लगइन गर्नु मिल्यो। अब तपाईँ खल्ती र आइएमईपेमा तपाईँ दुइटैमा हुनुहुन्छ एउटै नम्बरबाट भने चाहिँ त्यस्तो अवस्थामा तपाईँको आइएमईपेको खल्तीमा चाहिँ तपाईँलाई एउटा नोटिफिकेसन आउँछ, खल्तीमा तपाईँलाई एउटा कन्सेन्ट फर्म माग्छ उसले, ओके गरिसकेपछि तपाईँको आइएमपेको डेटा जति सबै खल्तीमा आउने भयो भन्नु खोजेको ब्यालेन्स अनि त्यहाँ कमाएको रिवार्ड पोइन्टहरू प्लस ट्रान्जेक्सन हिस्ट्रीहरू तपाईँको खल्ती वालेटमा मुभ हुने भयो, माइग्रेट हुने भयो, बसाइसनाइ गएर यता आउने भयो है। बुझ्नुभयो नि? आइएमपेमा मात्रै भएकोलाई पनि यता आउनुलाई कन्सेन्ट चाहिने भयो, आइएमपे वालेटमै देखाउँछ त्यो सिस्टम होइन, उनीहरूले बनाउँछ। त्यसपछि खल्तीमा र आइएमपे दुइटैमा छ भने दुईतिरै सो गर्छ, नोटिफिकेसन आउँछ, तपाईँलाई पपअप आउँछ, तपाईँले त्यहाँ चाहिँ कन्सेन्ट दिएर अनि तपाईँ युजर मुभ हुनु पऱ्यो, त्यसरी हुनु पऱ्यो। हालको अवस्थामा नयाँ एप बन्ने कुरा थियो, आइएमई खल्ती एप बन्ने कुरा थियो, आइएमई खल्ती नाम पनि सुनिन गाह्रो छ भनेर मैले पहिलाको भिडियोमा भनेको थिएँ होइन। त्यो बनाएको भए चाहिँ यिनीहरूले फेरि ठुलो एउटा युजर बेस चाहिँ गुमाउनु पर्थ्यो। अहिले चाहिँ खल्ती आफैमा एउटा राम्रो छ, ब्रान्डिङ पनि राम्रै छ, कलरको केसमा सबै चिजहरू राम्रै थियो। जो साथीहरूलाई फेरि खल्तीको इन्टरफेस मन पर्दैन, आइएमपे मन पर्थ्यो, उहाँहरूले चाहिँ आइएमपेलाई चाहिँ मिस गर्नेवाला हुनुहुन्छ। अब नयाँ साथीहरू जो जोइन गर्नुहुन्छ उहाँहरूले चाहिँ एज अ खल्ती वालेटलाई नै डाउनलोड गरेर प्ले स्टोर एप स्टोरबाट युज गर्नुहुन्छ यसको युजर होइन, त्यसरी चाहिँ हुने भयो। र अर्को भनेको चाहिँ अब यहाँनिर क्वेसनहरू कस्तो क्वेसनहरू चाहिँ अनसल्भ छ भन्दा जस्तै आइएमपेमा भएको रेमिटेन्सको कुराहरू त हामीले खल्तीबाट नै सहज तरिकाले झिक्न पाउने भयौँ, यो चिजहरू रह्यो। अर्को भनेको चाहिँ इन्ट्रेस्ट अन वालेट जो कुरा छ, इन्ट्रेस्ट अन वालेटको कुरा चाहिँ यो वालेटले तपाईँ हामीलाई ब्याज दिन्छ कि दिँदैन भन्दाखेरि जहाँसम्म मलाई लाग्छ दिन्छ होइन, उनीहरूले जो कोर फिचर छ त्यो फिचरलाई चाहिँ राख्नुपर्छ भन्छु म होइन। एज अ युजरको हिसाबले मैले उहाँहरूले खल्ती वालेटले पनि माइग्रेसन पश्चात चाहिँ आइएमपेमा भएको फिचरहरू राख्नुपर्छ, होइन भने चाहिँ अलि युजरहरू चाहिँ अलि हामीलाई चाहिँ मजा आउँदैन भन्ने कुरो हुन्छ, त्यो राख्छन् भन्ने लाग्छ। अरू चिजहरू चाहिँ भयो र दुईवटा वालेट ठुलो युजर बेस र नेपालको सबैभन्दा ठुलो वालेट बनिसकेपछि उनीहरूले राम्रो राम्रो काम गर्लान् भन्ने आशा गरौँ। अब यो मर्जरपछि के त भन्दाखेरि यो मर्जरको पछाडि भनेको खल्तीसँग जोडिएको एउटा एन्टिटी भनेको ओल्डिङले 40% सेयर खल्तीमा छ। यतातिर फेरि आइएमई ग्रुपले बनाएको आइएमपे, जसमा चाहिँ आइएमई ग्रुपकै एउटा डिसहोम फाइबर नेट छ, यता डिसहोम फाइबर नेट, यता ओल्डिङ छ। अब आजसम्म खल्तीले मजासँग आफ्नो प्रमोट गरिरहेको थियो ओल्डिङलाई, अब खल्तीले ओल्डिङलाई मात्रै प्रमोट गर्छ कि डिसहोम फाइबर नेटलाई पनि गर्छ? दुइटै एउटा कम्पिटिटर हो नि त मार्केटको, एउटा राम्रै प्लेयरहरू हुन् यिनीहरू, होइन? कि त भोलिको दिनमा आइएमई ग्रुप र यतातिरको ओल्डिङवालाहरूको मर्ज भएर फेरि डिसहोम फाइबर नेट र ओल्डिङ नै मर्ज हुने हो कि? यो दुईवटा घराना, दुईवटा चिज, दुईवटा ग्रुप भयो नि त, बिजनेस ग्रुप। र यो चिज चाहिँ इन्ट्रेस्टिङ भयो किन भन्दाखेरि दुईवटा कम्पिटिटरहरू पनि गाभिए नि त ब्याकएन्डमा चाहिँ उनीहरूले प्रमोट गरे प्रोडक्ट त त्यो पनि थियो, होइन? त्यो पनि इन्ट्रेस्टिङ भयो। र मेरो रिसेन्ट अब जस्तै उनीहरूले चाहिँ ओलिङको इन्टरनेट जोड्दाखेरि खल्ती वालेट खोलिदिने त्यस्ता त्यस्ता थियो नि त, टाइअप थियो ओलिङको र खल्तीको। अब खल्तीले आइएमपीसँग गाभिसकेपछि, आइएमपे खल्तीसँग गाभिसकेपछि यिनीहरूले चाहिँ ओलिङलाई प्रमोट गर्छ कि टिसोम फाइबर नेटलाई प्रमोट गर्छ, यो पनि इन्ट्रेस्टिङ कुरा छ हेर्नको लागि। आशा छ यो दुईवटा वालेटहरू मर्ज भइसकेपछि हामीले एज अ युजरले पाउने भनेको चाहिँ धेरैभन्दा धेरै बेनिफिट्स पाउनु पऱ्यो, क्यासब्याकहरू पाउनु पऱ्यो, युजर एक्सपिरियन्स राम्रो पाउनु पऱ्यो, होइन? सर्भर डाउन हुनु भएन, पेमेन्ट गर्न खोज्दाखेरि पेमेन्ट हुनु पऱ्यो, होइन? सहुलियत र सहज हुनु पऱ्यो हाम्रो लागि पेमेन्ट, त्यो चाहिँ हामीले चाहेको हो। प्लस अबको दिनमा ई सेवासँगको कम्पिटिसन बब्बाल हुनेवाला छ, दुईटाको वार कस्तो हुन्छ त्यो पनि हामीलाई हेरेर इन्ट्रेस्टिङ हुनेछ। अबको 90 दिनसम्ममा चाहिँ हामीले यिनीहरूको एकीकृत कारोबार देख्न पाउनेछौँ। त्यो एकीकृत कारोबारसम्म अथवा त्यहाँपछि पनि हुने इभल्भ हुने स्टोरीहरूलाई चाहिँ मैले तपाईँलाई डिजिटल सोल्युसनमा बताउने नै छु। अब तपाईँ क्लियर हुनुहोस्, तपाईँको जुनसुकै वालेटमा अकाउन्ट भएको भए पनि केही टेन्सन मान्नु पर्दैन, तपाईँको एकाउन्ट ब्यालेन्स कतै जाँदैन, तपाईँ यहीँ नै हुन्छ। एकचोटि वालेटले चाहिँ तपाईँलाई सोध्छ, त्यसपछि तपाईँलाई त्यही अनुसार चाहिँ काम गर्न लगाउँछ, जुन वालेटमा मुभ गर्ने हो गर्न लगाउँछ। अहिलेको लागि समग्रमा भन्नुपर्दाखेरि आइएमई पे गएर खल्तीसँग गाभिएको हो, किन भन्दा खल्तीको युजर बेस बढी छ, खल्तीको टेक्निकल टिम राम्रो छ, यो चिजहरू चाहिँ हामीले ब्याकएन्डमा देखेको हो। म्यानेजमेन्टको पाटोमा पनि यो चाहिँ आइएमई ग्रुपको त राम्रो छ, खल्ती वालेटकै पनि राम्रै देखिएको छ, होइन? सबै चिजहरू छ। टिकेटिङतिर एकदम राम्रो गरिरहेछ खल्तीले, त्यसै गरी खल्तीले अर्को इभेन्ट म्यानेजमेन्टतिर पनि राम्रो गरिरहेको छ, खल्तीले मुभिजतिर पनि राम्रो गरिरहेको छ टिकेटिङ सिस्टम। त्यो चिजहरू देखेर पनि आइएमपेले चाहिँ ल खल्तीसँगै गाभिया हो, ठुलो हिस्सा चाहिँ खल्तीले यो मर्जरमा चाहिँ थोरै अकुपाई गर्यो। हामीले सबै चिजलाई चाहिँ इभ्यालुएट गर्दाखेरि यस्तो देखियो स्टोरी चाहिँ। धेरैजना साथीहरू हाम्रो फेसबुकमा पनि भन्नुभएको थियो, मलाई चाहिँ आइएमपेको युजर इन्टरफेस बढी राम्रो लाग्यो भन्नुभएको थियो। कोहीलाई त्यता लाग्छ, कोहीलाई यता लाग्छ। अब एउटा चिज चाहिँ मलाई पनि इन्ट्रेस्टिङ लागेको, खल्तीले आफ्नो युजर फेसलाई यस्तै राख्छ कि त थोरै आइएमपेबाट ब्रान्डिङ ल्याएर थोरै उनीहरूको पनि एउटा रेड कलरको थिम छ, प्यालेट छ, त्यो चिजलाई पनि युज गर्छ अथवा रिब्रान्डिङ गर्छ खल्तीलाई नै। त्यो चिज चाहिँ हेर्न बाँकी नै छ। जे होस् हामी अपडेट गर्नेछौँ। डिजिटल सोल्युसनलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। म रबिन पौडेल बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।